भगवान तिमीलाई सधैँ सुखी राखुन् बा, दुःख कहिल्यै नहोस्। भगवती मैया उत्पत्ति भए जस्तै भयो तिमीले भनिदेऊ बाबु, तिमीलाई कोही जिन्दगीमा दुःख नहोस्।
हजुर आमा, हजुर।
लाउनु गुण लाग्यो बाबु। ल ल, यस्तो बताएर नातिनीहरू आए, कति रोएँ म, नानीहरू पाए दिनदेखिको रोएको छैन म।
मैले देखाएको छु भनेर मैले त्यो पत्रकारजीको नम्बर मिल्यो होइन, मैले तिनीलाई फोन गरेर अनि कन्ट्याक्ट नम्बर त्यहाँ नखोल्चाले को कोलाई दिनुभयो होइन तिनीहरूले।
हो त नि।
आमा सुन्नु भने उहाँले हो हामीलाई फोन गर्नुभएको थियो, उहाँले हो क्या पत्ता लगाइदिएको चाहिँ। पहिला देख्नु भएको चाहिँ हजुर रहेछ क्या, भाइटिकाको दिनमा देख्नु भएको अरे पहिला।
अरू के खाना खानुभयो हजुर?
खाना खाने होइन, यहाँ त खाजा खाने टाइम भइसकेको खाना कुराहरू तपाईँ
हजुर।
यहाँ त खाना खाना होइन खाजा खाने बेला भयो क्या।
ए खाजा खाने बेला भइसक्यो।
म यहाँ त्यो नकुलको घरमा आएको थिएँ क्या।
अहिले गाडी चढ्नुहुन्छ अब तिनीहरूले।
हजुर हजुर, ल ल ठिकै छ हजुर, ल धन्यवाद। अनि यता भन्नाले मेरो मोबाइल त यस्तै छ सर होइन, अब ह्याङ भएछ अनि उताबाट आएको कल देखाउँदैन, अब कहिले यताबाट गरेपछि होइन अब पछि कति 2 मिनट 1 मिनटपछि खुल्छ होइन डिस्प्लेमा।
नकुलको ए त्यही त मैले तपाईँलाई झन् नकुलको आमाले यहाँ म त जसले बाबुलाई जसले पत्ता लगायो उसलाई म भेट्छु बोल्छु भन्नुभएको थियो, अनि बोल्नका लागि चाहिँ हामीले प्रयास गरे मात्रै हो क्या।
हजुर हजुर हजुर, त्यो आमा त्यो बजाइलाई मैले रोएको देखेँ कि मलाई पनि राम्रो होइन, अनि नकुल दाइ पनि रुनुभयो होइन। मैले भने यसरी अब यो नम्बर कहाँबाट निकाल्ने कसरी निकाल्ने भनेर मैले चाहिँ त्यो मेरो म त आउँदैन कि, म त अनपढ मान्छे सर होइन,
अँ अँ
अनपढ मान्छे। अब कसरी अब डिस्प्लेमा अब जसो अब हजुरको अब यो इन्टरभ्यूमा अब बाहिर अब डिस्प्लेमा त अब भिडियोमा नम्बर आउँदैन, त्यो भित्र आउने रहेछ नम्बर होइन। मैले मालिकलाई भने कि यो नम्बर यो कन्ट्याक्ट नम्बर बताइरहेको छ अब यो युट्युबमा अब कसरी निकाल्ने भने त्यो मालिकले भने यो साइडमा सानो त्यो एउटा त्यो छ, त्यो भित्र कन्ट्याक्ट नम्बर सब।
ए सुनिरहनु भएको छ
फोन ह्याङ भयो क्या।
आमा? सुन्नु भने उहाँले हो हामीलाई फोन गर्नुभएको थियो, उहाँले हो क्या पत्ता लगाइदिएको चाहिँ। पहिला देख्नु भएको चाहिँ हजुर रहेछ क्या, भाइटिकाको दिनमा देख्नु भएको अरे पहिला, भाइटिका दिनमा देख्नु भएको अरे होइन।
आमालाई दिनु र, आमालाई दिनु सर।
ए ल ल ल ल बोल्नु आमा।
हेलो बाबु।
आमा नमस्ते आमा।
ल ल, भगवान तिमीलाई सधैँ सुखी राखुन् बा, दुःख कहिल्यै नहोस्। भगवती मैया उत्पत्ति भए जस्तै भयो तिमीले भनिदेऊ बाबु, तिमीलाई कोही जिन्दगीमा दुःख नहोस् है,
हजुर आमा, हजुर हजुर
सुनिन्छ कि अडियो?
जिन्दगीमा दुःख नहोस्।
हजुर आमा,
लाउनु गुण लाग्यो बाबु, तिमीलाई धन्यवाद छ। भगवान सधैँ सुरक्षा गरून् बा, तिमीलाई भगवान सधैँ दाहिना रहून्, कहिल्यै दुःख नपरोस् है बाबु। ल ल ल, यस्तो बताएर नातिनीहरू आए, कति रोएँ म, नानीहरू पाए दिनदेखिको रोएको छैन म।
हजुर आमा।
ल ल बाबु, गर्नु गऱ्यौ।
कहाँ हो नेपाल घर?
आमा कहिले अब कहिले त्यहाँतिर म त महेन्द्रनगर साइडमा बस्छु आमा होइन, महेन्द्रनगर भन्ने आमालाई थाहै होला होइन, त्यहाँ बस्छु म।
ल ल ल, कोही दिन यतातिर आयो भने बाबु।
कञ्चनपुर भन्छ नि, कञ्चनपुर महेन्द्रनगर त्यो डिस्ट्रिक्टमा बस्छु म। अब कहिले त्यहाँबाट अब कहिले यसो फुर्सद भएपछि आमालाई म अब यसो कहीँ होइन पत्रकारजीलाई पनि फोन गरेर आमालाई म भेटौँला होइन।
नेपाल आउनुभयो भने आउनु भन्नु न हाम्रो घर।
ल ल बाबु।
आमालाई रोएको मलाई धेरै दुख्यो कि, त्यही
आमा, नेपाल
ओइ
कारण मैले भने अब बालबच्चा देखेको पनि त्यस्तै हो
आउनुभयो भने हाम्रो घर आउनु भन्नु न।
हाम्रो त्यो
होइन, कन्ठामा चाहिँ मैले देखाएको छु,
ल ल,
भनेर मैले त्यो पत्रकारजीको नम्बर मिल्यो होइन, मैले तिनीलाई फोन गरेर अनि कन्ट्याक्ट नम्बर त्यहाँ नखोल्चाले को कोलाई दिनुभयो होइन तिनीहरूले।
हो त नि। हेर न बाबु, सबै घर सर ब्याङ्कमा राखेर
त्यहाँबाट कन्ट्याक्ट गरेर अब यहाँबाट अब भोलि त्यहाँ पुग्छन् आमा, त्यो हजुरआमाको सानो सानो नातिनीहरू भोलि त्यहाँ पुग्छन् कि होला होइन।
भोलि आउँछन् कि पर्सि आइपुग्छन्। ल ल बा, त्यतातिर यहाँ आउँदाखेरि 22 जाँगरे नकुलको घर भन्ने हो भने आइपुग्छौ है। है, कोही दिनमा आउनु है बाबु। तिमीलाई भगवान् सधैँ सुरक्षा गरून्, तिमीलाई भगवती मैया सधैँ दाहिना भएर दुःख पनि नरहोस् बा, कहिल्यै दुःख नपरोस् तिमीलाई, तिम्रो जहान छोरीलाई दुःख नहोस्।
तिनीलाई मैले त्यो भाइटिकाको तिहारको दिनमा मैले भाइटिकाको तिहारको दिनमा म एउटा मेरो साथी थियो त्यो रुममा गएको, अनि त्यो रुममा मैले आएको देखेँ कि मैले अब युट्युबमा देखेँ, मैले भने तेरो रुममा यसो यसो मान्छे यो हिसाबले आएको छ होइन, त्यो मान्छे कहाँ गएछ नि तँलाई थाहा छ होइन, लगा मलाई बताइदियो, म कन्ट्याक्ट नम्बर मैले उहाँ पाइसकेको छु, म फोन गरेर उहाँबाट मान्छे बोलाएर तिनलाई म नेपाल झिकाउँछु भनेको कि मैले त्यो मान्छेलाई।
अँ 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 ल ल
फेरि अब मलाई थाहा भयो, मैले भने फलाना ठाउँमा यस्तो यस्तो काममा लागेका छन् होइन, त्यो घरमा छन् यस्तो काम गर्दैछन्, अनि मैले भने मैले बोलाइसकेँ उताबाट मान्छे, नकुल दाई आउँदैछ, अनि नकुल दाई को को भाउजू आउँदैछन्, तिनीहरूलाई कहीँ यता फोन नगर्ने होइन, त्यहाँ तुरन्तै हम पुलिसबाट कन्ट्याक्ट गरेर तिनीलाई समातेर अब नेपाल झिकाउँछु भनेको हो मैले।
अँ अँ अँ
त्यही हो, अब म पनि जाने मन थियो, म त काममा बिजी छु।
होइन, धेरै काममा बिजी छु। उयो मालिकले अब ध्यान दिएन, कहाँ जाने यो काम छ यसो यसो त्यसो भने मैले एड्रेस दिएँ होइन।
अँ
एड्रेस दिएपछि उनी गयो, उहाँबाट म तिनलाई भेट्न सकेन। मेरो पनि भेट्ने विचार थियो, बेलुका गएँ हौँ। बेलुका म 5:30 बजीतिर काम ड्युटी सकेर गएको।
अँ
ड्युटी सकेर गएपछि जो दिल्ली बस्छ नि दाइ, गोर्खा दाइ,
अँ
गोर्खा दाईको मोबाइल स्विच अफ भयो। फेरि अब नेपालको नम्बरमा अब कसरी कन्ट्याक्ट गर्थ्यो, तिम्रो गोर्खा दाईको नम्बर थियो मसित, तिम्रो नम्बर स्विच अफ भएर त्यहाँ म पानामार भन्ने ठाउँमा म 7:30 बजेतिर पुगेको होइन बेलुका।
अँ
फेरि स्विच अफ भयो, त्यहाँबाट फर्केर म फेरि आइहालेँ रुमतिर।
अँ ल ल बा ल, भान्जालाई धन्यवाद भन्नै छ। भान्जा भने हा बाबु एक दिन कोही दिनमा आउनु है बाँसजाँगरे।
भान्जा भनिरहेको छ, भान्जा म छु, तिमी चिन्ता नगर, के हुँदैन तिमीलाई, म छु होइन, तिम्रो लागि तिमीले धेरै धेरै सहयोग गर्नुभएको छ, के चिन्ता नगर्नु होला भन्ने कुरा गरिरहेको छु।
अँ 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 ल ल बाबु गर्छ सर।
अब भेटौँला त्यहाँ आउला भन्ने कुरा थियो, अब हतारमा भयो, उनले पनि छुट्टीमा आएको मान्छे भयो होइन।
अँ
अब त्यसरी अब धेरै समस्या भयो।
हो त नि।
अब मैले भने ल ल ठिकै छ, अब कहिले भेटिहाल्ला होइन, केही समस्या छैन, मान्छेको जिन्दगी हो चाहिने, कहिले भेट हुन्छ होला भन्ने कुरा गरेँ मैले पनि। ल ल हुन्छ हस् भनेर उनी पनि गयो।
ल ल ल।
म पनि अब यसो कामतिर व्यस्त छ आमा है।
अँ गर्छ गर्छ, सहयोग पनि गर्छ। दुःख पऱ्यो भने दिपक मामा भनेर सम्झिने हो भने सहयोग गर्छ त्यसले धेरै। ल ल ल ल बा आउनु है एक फेर यतातिर बाइसजाँगरे आउनु।
हस् आमा, हस्। हस् आमा, हस्, हस्, हस्,
ल ल बा ल, भगवान् सधैँ सुखी राखुन् बा, तिमीलाई कहिल्यै दुःख नहोस्, कहिल्यै दुःख नहोस् तिमीलाई।
हस् आमा, हस्, हस्, हजुरको आशीर्वादले मलाई राम्रै होला।
ल बा ल ल ल अँ ल
सर,
ल ल बाबा
hello Narendra sir, Narendra sir,
गयो।
सर।
हस् धन्यवाद है तपाईँको यो समयको लागि र तपाईँको यो सहयोगको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर हजुर हजुर, हस् सर, ओके सर, कन्ट्याक्ट गर्दै रहला। हजुर सर।
हुन्छ त, यस्तै यस्तै समस्या पऱ्यो भने परेका मान्छेहरूलाई देख्नुभयो भने होइन, अब नेपालमा यस्ता समस्याहरू धेरै आइरहेछन्, पछिल्लो समय देखिहाल्नु भएको छ होइन, बुढी भाग्ने, सीमाको सम्पत्ति लिएर भाग्ने, अरू के के हुने काण्डहरू नेपालमा भइरहेछन् होइन।
नै हाम्रो अब मान्छे त्यसरी आउनु पर्दैन कि मान्छे दोस्रोको घर दोस्रोको सम्पत्ति होइन, त्यसरी खानु भनेको धेरै ठुलो गल्ती हो कि, त्यो भनेको धेरै महापाप हो होइन। त्यसो गर्नु हुँदैन। उसको पनि घरमा अब बच्चा भएको, अब श्रीमती भएको, त्यस्तो त्यसले नगर्नु होइन। अब त्यो बच्चा दोस्रो त्यो अब आमाका नाना तिनीहरू हेर नि, यसरी परदेशमा जेलमा राखेर त्यो बेचेर न यहाँ भाषा हुन्छ न के हुन्छ होइन, धेरै अप्ठ्यारो हुन्छ।
हो
आमा पनि कति रोएको देखेँ मैले उहाँ इन्टरभ्यूमा, फेरि मलाई पनि दुख्यो होइन। मैले त्यहाँबाट अब नम्बर कसरी निकाल्ने के निकाल्ने भयो, हजुरको नम्बर पत्ता लगाएर हजुरले त्यो नकुल दाईको घरमा दिनुभयो, त्यहाँबाट उनलाई त्यो कुमारको श्रीमतीलाई दिनुभयो, त्यहाँबाट कन्ट्याक्ट गर्दा गर्दै मैले पनि त्यहाँतिर कुरा नगर्ने होइन।
हो
त्यो कुमारको घरतिर कसरी यताउति कन्ट्याक्ट पाएँ भनेपछि कुमारलाई फोन गरेर तिमी यहाँ पुग्दा भन्दा त्यहाँबाट पुग्दै गर्न सक्छ रातिमा, अब को जान्छ यस्तो त्यस्तो भनेर मैले त्यहाँ भनेको थिएँ कि त्यो कुमारको बुढीसित होइन, श्रीमतीसित।
बुढीलाई ए हो हो, हामी पनि अब इन्डिया आउने
त्यहाँ कन्ट्याक्ट पुग्दा कन्ट्याक्ट नगर्नु।
हो, हामी पनि अब इन्डिया आउने भनेको अब समयले गर्दाखेरि हामी इन्डिया जान सकेनौँ। साथीहरू जानु भएको छ, पत्रकार साथीहरू, उहाँहरूले भिडियो हालिरहनु भएको छ, अपडेट दिइरहनु भएको छ। जे होस् तपाईँले चाहिँ सबैभन्दा पहिला मलाई खबर गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ होइन।
हजुर हजुर, त्यही हो।
अब यस घटनालाई हामीले चाहिँ हो
युट्युब पनि मैले धेरै ढिलो खोलेको छु सर होइन। अब यसो अब नेपालतिर समाचार यसो त्यसो अब आउँछ भनेर अब युट्युब अब इन्टरभ्यूतिर यसो हुन्छ उसो हुन्छ, सबै घटना आउँछन्, सबैले हेर्न पाउँछन्। अनि हाम्रो यसो खोलो भनेर अब मैले त्यो खोल्नु त्यो खोल्नलाई त्यो मोबाइलको त्यो ग्यालरी हुन्छ नि, त्यो ओमा राखेर मैले भने यसो युट्युब खोल्थेँ भनेर त्यसले खोल्थेँ कि मोबाइलवालाले।
हो
पछि त्यो खोल्दाखेरि अब ट्याक्कै गरेर अब त्यही आएको फोटो मैले अब चिनिहालेँ। चिनिहालेपछि अब यो बच्चा त मैले अरे आमा त्यो फल्नुको उहाँ देखेँ अहिले यी त यसरी आएर छन् भनेर अब त्यो अब आउँदा आउँदा भिडियो त अब आइरहन्छ नि। अब सेयर गऱ्यो भने त त्यो लाइक अनि सेयर के के भन्छ नि, त्यो गरेपछि त्यो भिडियो त अब नयाँ नयाँ ताजा सब्सक्राइब भन्छ के भन्छ, त्यो गरेपछि त अब नयाँ नयाँ भिडियो अब आइरहेछ नि च्यानलमा।
हो। अनि सुन्नु न, तपाईँले यो सर, तपाईँले यो कुरा जानकारी दिनुभयो होइन, कतै मनमा डर त लागेन नि पछि फेरि कुमार कार्की आएर मलाई के गर्छ इन्डियामा आएर भन्ने डर त छैन नि मनमा होइन?
त्यही हिसाबले चाहिँ हजुर।
के छ?
अब डर त लागिरहेको छ सर। अब सरलाई मैले भने हो, अनि यसो यसो कुरा अलिकता सुनेको छ मैले नि।
अँ
अब सर मलाई अलि अप्ठ्यारो छ अब के गर्ने भनेको मैले त्यो गोर्खा दाइसित
ए ए अँ
किनभने के टेन्सन छैन, हाम्रो हजुरको त्यहाँ काम गर्ने ठाउँ केरलाको पुलिसको हाम्रो कन्ट्याक्ट छ, अनि हामीले त्यो कुरा पनि भनिरहेका छौँ होइन।
ए हो,
यस्तो त्यस्तो केही डर नमान्नु होला, के पऱ्यो भनेपछि फोन गर्नु होला, अब जे गर्छौँ हामी गर्छौँ भनिरहेको थिएँ होइन।
होइन डर होइन, राम्रो काम गर्नलाई किन डर मान्नु र? तपाईँले त राम्रै काम गर्नुभएको छ नि त, किन डर मान्नु होइन?
हजुर हजुर, अब के गर्ने त, अब आफ्नो ज्यानमा खतरा राखे पनि अब डर त डरै हो। अब मेरो पनि अब केही छैन सर, मैले पनि केही छैन। अब छोरा लगभग अब अहिले 11मा पढ्दैछ होइन, 15, 16, 17 वर्ष भइसक्यो, दोस्रोलाई 11, 13, 14 वर्ष भइसक्यो सर, दुई छोरा छन् होइन मेरा।
अँ हजुर हजुर
मलाई पनि अब केही छैन, अब त्यसैले मारे पनि केही डर छैन, अब छोरा भइसक्यो अब केही दिनमा अब बनाइखाने होइन, म त्यो पनि डर छैन। मैले त्यो राम्रो लागेन, मैले गरिहालेको छु होइन कन्ट्याक्ट।
ओके, जे भए पनि कसैले मार्छ भने पनि राम्रै काम गरे हो, मर्न पनि तयार हुनु पऱ्यो है।
हजुर हजुर हजुर, मैले राम्रो लागेन, मैले गरिहालेँ होइन कन्ट्याक्ट।
अब
अब म के गर्नु त सर, अब डर भयो भने अब के गर्ने त, अब दुई दिनको
मार्छ कि भन्ने डर छ अरे क्या।
त्यो डर मान्नु पर्यो, जान्छ जनम कैद।
जिन्दगी अहिले मर्ने गएको पाइने कसैलाई ठेगान हुँदैन सर, अब त्यही सोचिरहेको छु मैले।
भनिदिनु त त्यो भन्नु भन्नु नडराउ बाबु भन्नु।
ल
नडराउ बाबु, डराउनु पर्दैन, नडराउ नडराउ, तिमी डराउनु तिमीलाई डराउनु भगवान् रक्षा गर्छन् तिमीलाई।
हजुर हजुर हस् हस् हस्। बसिरहला
भगवान्ले रक्षा गर्छन्, नडराउ,
म बसिरहला होइन, सबैको अब म बसिरहला के हुँदैन। अब म डर माने पनि अब के गर्ने त, डर छैन के, अब के छैन सर।
डर मान्नु पर्दैन। अब जनम कैद जान्छन् अब ती।
अब आमाको हातकोबाट कुरा हो, के गर्छ अब आमाले, अनि अब त्यहाँको प्रशासनले, अनि त्यो अब सबैको उसले हो होइन। आमा म के भन्नु त अब त्यो अब छुट्टी पनि आएपछि अब म के डर छैन।
नडराउ, डराउनु पर्ने छैन।
हुन्छ हुन्छ सर, ल धन्यवाद है। ल हामी पनि यहाँ पोखराबाट यहाँ आयौँ के अरे, फेरि पोखरा फर्किनुपर्छ है। आमासँग कुराकानी भयो, भेटघाट भयो है आमा।